सन्चोलाई बुना पुरै चोबाङलाई एकै ठाउँमा राखेर एक्लै लड्यो भने केही पनि यो देशमा पाउँदैन। यो प्रमाणित भएको कुरा हो। उता थरुवट लड्यो, सबलाई मुद्दा लाएर जेलमा कोचिदियो। सम्झिनु भएको छैन? रेशम चौधरी लगायत सबैलाई मुद्दा हालेर आजीवन कारावास। हामीले के भन्छ यहाँका शासकले इन्डियाबाट नै पकिया इन्डियन, पकिया भारतीय भनेर भन्छ, होइन? त मधेसीलाई भारतीय भनेपछि पुगिहाल्यो। सन्चोलाई बुना अब सिक्नु पर्यो नि त। तपाईहरुलाई आज आश्चर्य लाग्दो होला नि त, कहाँबाट यो मधेस यहाँ आइपुग्यो, होइन र? यो चोबाङको पुण्य धरतीमा, राक्सिराङ्गको पुण्य धरतीमा म कसरी आइपुगेँ त? यो देश नेपाललाई बहुल राष्ट्रिय राज्यको रूपमा स्थापित हुनुपर्छ भन्ने हो र यसको लागि यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ, त्यो ब्यानरमा लेखिएको हो, त्यसैको लागि आएको। बहुल राष्ट्रिय राज्य भनेपछि त हामी धेरै राष्ट्र मिलेर नेपाल बनेको 270 वर्ष पहिले। त धेरै राष्ट्र मिलेर नेपाल बनेपछि सबै राष्ट्रको देश त बनाउनु पर्यो नि त। यो त चोबाङको पनि राष्ट्र, चोबाङ राष्ट्रको पनि यो त देश नेपाल हो नि त, हो कि होइन? त हो भने चोबाङले यो देशमा सम्मान पाएको छ, भन्नुस्, अधिकार पाएको छ। जातीय मेटाउन लागिसक्यो तपाईँको। अब के भने चोबाङबाट के भइसक्यो रे? चेपाङ भइसक्यो। अब भोलि के बनाइदिए ठेगानै छैन। त यो चोबाङ जुन राष्ट्र हो, नेपाल बन्दाखेरि चोबाङ राष्ट्रियता मिलेर पनि नेपाल बनेको हो। त हामी बहुल राष्ट्रिय राज्य बनाउँछु भन्ने मान्छे अभियानकर्ता, अनि चोबाङ पनि त एउटा राष्ट्रियता हो। त्यहाँ पुग्नु पर्यो कि परेन? पुग्नु पर्यो कि परेन? पर्यो। त्यसैले आएको। किनभने यो देशलाई सबैको देश, यो चोबाङको पनि देश बनाउनु छ। चोबाङको यहाँ जल के अरे जमिन र जङ्गल हरण हुने, तपाईको धरती हरण हुने, तपाईको भाषा संस्कृति वेशभूषा हरण हुने, तपाईले अधिकार पहिचान नपाउने भनेपछि कस्तो देश यो? अरे यो देश बन्यो आफ्नो अस्तित्व मेटाउनलाई थोरै हो। यो नेपालको निर्माण नेपालमा रहेका विभिन्न पहिचान सहितका जुन जनता हो, राष्ट्रियताहरू हो, तिनीहरूको पहिचानै मेटाइदिने, हरण गरिदिने, सबै हरण गरिदिने, अनि कस्तो देश बनाउनु खोज्या? त्यो भएन नि हो। यो त सबैको देश हो, सबै राष्ट्रियता, सबै राष्ट्रको देश हो। यो चोबाङको पनि देश हो। त्यसैले मधेसबाट राजेन्द्र महतो यो धरतीमा आएको। यो चोबाङको पनि देश बन्नु पर्यो। चोबाङको देश हो भनेका नेपाली भनेपछि पुग्यो त, नेपाली त हो। त नेपाली हो भने हाम्रो पहिचान, हाम्रो अधिकार मेटाएर समाप्त पारेर हुन्छ त? त्यसैले यो नेपाल चोबाङको पनि हो, तामाङको पनि हो, मगरको पनि हो, लिम्बूको पनि हो, नेवारको पनि हो, थारूको पनि हो, मधेसीको पनि हो, दलितको पनि हो। यो सबै नेपालीको नेपाल हो। त सबै नेपालीको नेपाल यदि हो भने सोही अनुसार शासन र सोही अनुसार संविधान बन्नुपर्छ कि पर्दैन?
यदि हाम्रो सबैको देश हो भने हाम्रो लागि शासन र संविधान हुनु पर्यो कि परेन? पर्यो। अहिले छ। अनि कसरी हुन्छ त? कसरी चल्छ यो देश? 270 वर्षदेखि 104 वर्ष त राणा बाबु साहबहरूले जहानिया शासन चलाए, जहानको शासन, जनताको शासन थिएन। त्यसपछि राजा महाराजाले वंशवाद चलाए, राजतन्त्र, वंशवादी शासन। अनि त्यसपछि प्रजातन्त्रदेखि गणतन्त्रसम्म अहिलेको शासन कसको शासन? कसको शासन? भन्नुहोस्, भन्नुहोस्, अरे भन्नुहोस्, के भन्दै हुनुहुन्थ्यो नि, भन्नुहोस् न। एकल शासन भयो, एकल जातीय शासन भनिन्छ। र यो देश सबैको हो भने शासन सबैको हुनु पर्यो नि त। त्यहाँ चोमाङ शासनमा छ कि छैन? यो देशको राज्य सत्ता शासनमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकादेखि लिएर सारा सरकारका अङ्गहरू जति छन् त्यसमा तपाईँको प्रतिनिधित्व कति छ त? हुनुपर्छ कि पर्दैन? पर्छ नि त। चोमाङको भाषा संस्कृतिको रक्षा हुनुपर्छ कि पर्दैन? अनि तपाईँको भाषा अब बोल्नै बिर्सिसक्यो। अब त्यो नयाँ पुस्तालाई त त्यो भाषा पनि अब राम्रोसँग बोल्न आउँदैन होला। अनि भयो त, आफ्नो भाषामा शिक्षा पायो त? स्कुलमा चोमाङ भाषामा शिक्षा पाइरहेको हो? तपाईँको स्कुलमा यो आफ्नो भाषामा शिक्षा भइरहेको छ त? प्राथमिक शिक्षा छैन नि। अनि कसरी हुन्छ त? त यो सब औपनिवेशिक उपनिवेश बनाएर शासन गर्नु त भएन नि हो। हामीलाई यो त उपनिवेशका जनता जस्तो चोमाङलाई बनाएर, तामाङलाई बनाएर, सबै राष्ट्रियतालाई बनाएर औपनिवेशिक चिन्तन सोचबाट शासन गर्नु त भएन नि त। अरे उपनिवेशिक शासनको मतलब गुलाम बनाएर शासन गर्ने। त हामी गुलाम हौ त्यो देशको? चोमाङ यो देशको गुलाम हो त? होइन नि। यो देशको सबल नागरिक हो त सबल नागरिक बन्न दिइरहेको छैन। यो देशमा हामी जति राष्ट्रियताहरू छन्, जति पहिचानहरू हामी छौँ, यो देशमा सम्मानसँग हामी बाँच्न चाहेका हौँ, अधिकार लिएर बाँच्न चाहेका छौँ, पहिचान लिएर बाँच्न चाहेका छौँ। र यो देशको शासनमा आफ्नो आफ्नो सम्मान साथ सहभागिता खोजेका हौँ। यो देशको नियम कानुन संविधानमा आफ्नो अधिकार खोजेका हौँ, आफ्नो पहिचान खोजेका हौँ। योभन्दा बढी चोबाङले त केही खोजेको छैन, मागेको छैन नि। यो विचारले हामी टाउको फुटाइदिने, खुट्टा तोडिदिने भने खुट्टा भाँचिदिने, न बन्दुकले हो न लट्ठीले हो, यो विचारले तो औपनिवेशिक चिन्तन सोच बोकेको टाउको फुटाउने विचारले, उसको खुट्टा भाँच्ने विचारले बाँचिएपछि न हामीले भनेका औपनिवेशिक चिन्तन सोचबाट मुक्ति चाहियो। कहाँ न कहाँबाट यो ज्ञान सत्ता शासनको ज्ञान कहाँ न कहाँबाट उता पश्चिमा देशहरूबाट ल्याएर यहाँ क्यापिटलिजम, कम्युनिजम विचारधाराबाट शासन चलाइयो। आफ्नो धरतीबाट उत्पन्न भएको त्यो ज्ञान सत्ता छँदै होइन, त्यो विचारै होइन। त्यो त मार्क्स, लेनिन, माओ यो धरतीमा पैदा भएको होइन। अनि यो धरतीमा पैदा भएको होइन भने त्यहाँबाट आएको उत्पादन भएको विचार त स्वदेशवाद त पैदा गर्दैन नि हो। त स्वदेशवाद जन्माउनु पर्यो। स्वदेशवाद त यही मिट्टीबाट नै जन्मिने हो। यो राक्सिराङको धरतीबाट स्वदेशवाद जन्मिन्छ नि त। त्यो युरोपबाट, त्यो पश्चिमा धरतीबाट उत्पन्न भएको विचारबाट, ज्ञानबाट थोरै स्वदेशवाद उब्जिने हो र। यहाँ त हाम्रो आफ्नै संस्कृति हो, आफ्नै सभ्यता हो।
सभ्यता संस्कृतिमाथि पनि आक्रमण भई अघि हाम्रा वक्ता मित्रले भन्दै हुनुहुन्थ्यो, हाम्रो यो धरतीको जुन संस्कृति सभ्यता हो त्यसलाई पनि समाप्त गर्न लाग्यो, त्यसलाई मेटाउन लाग्यो। अनि सभ्यता संस्कृति पनि मेटिने, अधिकार पहिचान पनि मेटिने, भाषा संस्कृति पनि मेटिने, वेशभूषा पनि मेटिने। अनि सबै मेटेपछि त के हुन्छ त? सबै मेटेपछि सबै मेटियो त, सबको समाप्त भयो नि त। हो, त्यसैको लागि यो देशलाई बहुल राष्ट्रिय राज्य बनाउनु पर्छ। यो बहुल राष्ट्रिय त छँदै हो। यो त नेपाल बन्दाखेरि 270 वर्ष पहिले चोबाङ मिलेर यो नेपाल बनेको, तामाङ मिलेर नेपाल बनेको, शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे मगर थारू मधेसी सबै मिलेर नेपाल बनेको भनेपछि त सोही अनुसारको त चाहियो नेपालमा। एकल भयो, एकल जातीय भयो त। एकल जातीय शासन चलाएर भएन नि हो। एक भाषा एक भेष अनि सबै एउटैमा सीमित गरिदिने। यो देशको शासनमा नि कस्तो एकल छ भने यो देशको शासनमा चोबाङ कतिवटा छ त्यो हेर्नलाई राज्यले श्वेतपत्र जारी गरोस् न। यो प्रचण्ड महाराज जो 10 वर्ष लडाइँ लडे, 17,000 त्यसको लागि कुर्बान भए। हाम्रा सन्तान, हाम्रा 10,000 17,000 सन्तान चाहिँ बलिदानी दिए। त प्रचण्डजीले भन्यो यो देशमा सबैले पहिचान पाउँछ रे, सबैले अधिकार पाउँछ रे, चोबाङले पनि पहिचान पाउँछ, स्वायत्तता पाउँछ, के भन्छ पहिचान सहितको हाम्रो सङ्घीयता हुन्छ रे। लडाइँमै तामसालिङदेखि लिएर नेवादेखि लिएर मगरातदेखि लिएर थरुवरदेखि लिएर मधेससम्म बाँडिदिएको थियो। ल सबले अधिकार पहिचान पाउँछ। तर भयो के त? 17,000 नेपाली आमाका छोराछोरी कुर्बानी दिएपछि के पाए त अहिले? पाए त पहिचान, चोबाङले पाए त पहिचान, पाए त अधिकार। यसैको लागि लडाएको थियो। त यो समस्या हो देशमा, यो समस्या हो। अब जनताले अधिकार माग्दाखेरि गोली चलाउँछ त। मधेसमा यो संविधान बन्दाखेरि मधेसमा ठुलो आन्दोलन भएको थियो, यहाँहरूले सम्झिनु भयो होला। 72 सालमा संविधान बन्दाखेरि अहिलेको संविधान सातौं संविधान हो। हामी संविधान खालि बनाएको बनाएके 70 वर्षमा 7वटा संविधान नेपालले बनाए। हामी संविधान बनाउनुमा माहिर, प्रत्येक 10 वर्षमा एउटा संविधान बनाउने। तर त्यो संविधान बनाएर जनताले अधिकार पहिचान पाउँदैन पाउने। संविधान बनाउने आफ्नो लागि बनाउने एकल। अनि त्यो के भन्छ, यो 72 सालमा पनि संविधान बनाउँदाखेरि हामीले भन्यो होइन, यो त आफ्नो लागि मात्रै नबनाउन हो, यो सबैको लागि बनाउन त। यो संविधान सबैको लेख न, अधिकार पहिचान सबको लेख न, मधेसीको पनि लेख न। मधेसीलाई त अनुहार हेर्ने बित्तिकै के भनिदिन्छ तपाईँलाई थाहै छ। अनुहार हेर्ने बित्तिकै के भन्छ, हामीले के भन्छ, यहाँका शासकले इन्डियाबाट नै पकिया इन्डियन, पकिया भारतीय भनेर भन्छ, होइन? त मधेसीलाई भारतीय भनेपछि पुगिहाल्यो, अनि तामाङलाई मासिने मतवाली भनेपछि भइहाल्यो, अनि चोबाङलाई केही भन्नै पर्दैन, यसको अस्तित्वै छैन। ल चोबाङ भनेको कोही छ र यहाँ? बनकरिया बनाइदिने, चेपाङ बनाइदिने, अरू के के बनाइदिने भनेपछि अनि थरुवटलाई यो त कमैया कमलरी हो भनेर बनाइदिने, कसैको अस्तित्व स्वीकार नगर्ने। त यी चरित्र हो यहाँको शासक, लडाइदिने। अझ त्यो 72को आन्दोलन हुँदाखेरि, संविधानताको आन्दोलन हुँदाखेरि मधेसले भन्दै थियो हाम्रो अधिकार पहिचान यो संविधानमा लेखदेऊ।
तर यहाँका शासक नस्लवादी चिन्तन बोकेका शासकले जनतालाई के बताए? यो मधेस चाहिँ पहाडीको विरुद्धमा लडिरहेछ भने त्यहाँ भाषा निर्माण गर्यो। यो मधेस आन्दोलन एउटा जनता अर्को जनताको विरुद्धमा लडिरहेको भने यहाँका शासक सम्भ्रान्तले झगडा लगाए, हामी बीचमा लडाइँ गराए। एउटा जनता अर्को जनताको विरुद्धमा दुनियाँमा त्यस्तो हुन्छ र? त्यो त राज्यको विरुद्धमा, राज्यको नियत र सोचको विरुद्धमा, राज्यले गलत संविधान बनाइरहेको थियो। आखिर त्यो गलत संविधान हो भन्ने कुरा त प्रमाणित भयो नि त। आजको दिनमा त प्रमाणित भयो नि हो। त्यो संविधान चोबाङको लागि बनेन, तामाङको लागि बनेन, मधेसको लागि मात्रै होइन, कसैको लागि बनेन, एउटाको लागि बन्यो। जो शासक जाति हो उसको लागि संविधान बन्यो। त्यो त डिभाइड एन्ड रुल पो गर्दो रहेछ त। फुट डाल र शासन गर एउटा नीति छ के, शासकको एउटा नीति हुन्छ, जनतालाई फुटाऊ र शासन गर। त कसरी फुटायो? अब चोमाङलाई मधेससँग मिल्न नदिने, तामाङसँग मिल्न नदिने, थरुवटसँग मिल्न नदिने, एकअर्कोसँग मिल्नै नदिने, दुश्मन जस्तो चाहिँ भाष्य निर्माण गर्ने। त यो गरेपछि भयो के भने हामी उत्पीडनमा आफ्नो ठाउँमा उत्पीडनमा परेका जनता, त्यो थरुवटका जनता होस्, त्यो उत्पीडनमा परेको त्यो मधेसको जनता होस्, यो यहाँ के अरे यहाँ तपाईँको चोबाङका जनता होस् या जुनसुकै जनता आफ्नो ठाउँमा लडेको छ। अधिकार चाहियो, चोबाङले भन्छ अधिकार चाहियो, अधिकार चाहियो। त सपनामा पनि यो अधिकार पाउनेवाला छौँ हामी। यहाँ चोबाङ 1 लाख भन्दा पनि कम आबादी भएको चोबाङ सबै थोक हरण भइसकेपछि पनि चोबाङ एक्लै लड्दाखेरि यो देशमा केही हुने हो र? अरे केही हुन्छ? तपाई चोबाङ एक्लै लडेर देशमा यो नस्लवादीले तपाईँले केही दिनेवाला छ? केही दिनेवाला छ? पाउनुहुन्छ? अरे बोल्नुहोस् न, खोइ त बोल्नुपर्छ। एक्लै तपाई चोबाङले यो देशमा जति लडे पनि यहाँका शासकले केही दिन्छ? दिँदैन। हो, जब तपाई मधेस चाहिँ त्यत्रो 1/3 जनसङ्ख्या छ मधेसको, 1/3 जनसङ्ख्या, 1/3 जनसङ्ख्या भएको मधेस लड्दा लड्दै त केही पाएन। त्यो आन्दोलनलाई असफल गोली चलाएर टाउको निधारमा र छातीमा गोली हानेर अनि संविधान घोषणा हुन्छ यो देशमा। जुन जनताको लागि संविधान भनिन्छ त्यही जनतालाई गोली हानिन्छ। अनि चोबाङले कसरी अधिकार पाउने त? उसको जनसङ्ख्या त झन् कम छ। यहाँ हाम्रो मन्त्रीजीले, पूर्व मन्त्रीजीले भन्नुभयो नि त, यतिले त कसरी हुन्छ हो? यति सङ्ख्या जम्मा गरेर त कसरी हुन्छ? म त भन्छु पुरै सङ्ख्या जम्मा गरेर एक्लै लड्यो भने केही पाउँदैन। पुरै चोबाङलाई एकै ठाउँमा राखेर एक्लै लड्यो भने केही पनि यो देशमा पाउँदैन। यो प्रमाणित भएको कुरा हो। उता थरुवट लड्यो, सबलाई मुद्दा लाएर जेलमा कोचिदियो, सम्झिनु भएको छैन? रेशम चौधरी लगायत सबैलाई मुद्दा हालेर आजीवन कारावास। त्यो थारूले के भनेको थियो? हामीलाई थरुवट देऊ न त, त्यही नै भनेको थियो। त्यो लिम्बुवानले के भनेको थियो? त्यो लिम्बुवानले त आफ्नो पहिचान मागेको थियो नि त। यो तामसालिङ भनाइको मतलब यहाँ आफ्ना अधिकार पहिचानका कुरा गरेको थियो, तर यहाँका राज्यले, यहाँका शासक सम्भ्रान्तले, यहाँका नस्लीय चिन्तन सोच बोकेका शासक वर्ग केही दिन तयार छैन। किनभने ऊ ताकत देख्दैन। दुनियाँ, एउटा कुरा याद राख्नु होला, दुनियाँ शक्तिको पुजारी हुन्छ के? शक्ति भयो भने दुनियाँ पुज्छ, शक्ति भएन भने कसैले पुछ्नेवाला छैन, कसैले पुज्दैन तपाईँलाई। र भिख मागेर दुनियाँमा अधिकार पाइँदैन, याद गर्नु होला। न कमजोरले अधिकार पाउँछ, न भिख मागेर अधिकार पाउँछ। त्यसको लागि लड्नै पर्छ र शक्ति निर्माण गर्नुपर्छ। शक्ति निर्माण गरेपछि मात्रै सुन्ने हो शासक, शोषक शक्तिबाट डराउने हो। अब शक्ति निर्माण कसरी हुन्छ त? शक्ति निर्माण गर्ने एउटा मात्रै उपाय हो। त्यो उपाय भनेको हामी छुट्टा छुट्टै जुन लडिरहेका थियौँ यो देशमा, चोबाङ छुट्टै लड्यो, तामाङ छुट्टै लड्यो, थरुवट छुट्टै, मधेस छुट्टै, मगर छुट्टै, लिम्बुवा, त्यो छुट्टा छुट्टै हामी लड्यौँ अधिकार पहिचानको लागि। अनि छुट्टा छुट्टै लड्दाखेरि शक्ति नै निर्माण नहुने, अनि शासकलाई बडा सजिलो भइहाल्ने, अनि डिभाइड रुल गर्न पनि मिलिहाल्यो, फुट डालेर शासन गर। यो अवस्थामा हामी राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता पर्यो। राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता अब छुट्टै छुट्टै आन्दोलन गरेर यो देशमा केही पनि पाउँदैन। अब यो देश सबैको हो देश। यो शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, चोबाङ, थारू, मधेसी लगायत यो सबैको देश हो भने सबै उत्पीडनमा परेका जनता मिल्नुपर्छ। मिलेर यो देशमा नेपाल सबै नेपालीको लागि बनाउनु पर्छ। यो बाहुन छेत्रीको पनि देश हो, यो आदिवासी जनजातिको पनि देश हो, यो मधेसीको पनि देश हो, यो दलितको पनि देश हो, यो सबैको देश हो। अनि सबैको देश बनाउनलाई त्यसको लागि शासन र संविधान सबैको लागि बनाउनु पर्छ। त्यो मुखले भनेर हुँदैन फेरि। र नेपाल हामी सबै नेपालीको हो भनेर नारा लाउँदो रहेछ नि त, त्यही नारा लागेको होइन। नेपाल हाम्रो सबै नेपालीको हो त भनेर मात्रै हुन्छ, बनाउनु पनि त पर्यो नि, लेख्नु पर्यो संविधानमा, लागू गर्नु पर्यो, नीति बनाउनु पर्यो, अर्थात् व्यवहारिक रूपमा लागू गर्नु पर्यो। त्यो गर्दैन हो। त्यो नगरेकोले यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ। शक्ति निर्माणको लागि राष्ट्रिय मुक्ति क्रान्ति बाहेक अर्को कुनै उपाय छैन, अर्को कुनै उपाय नै छैन। यो देशमा अन्तिम निष्कर्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि हामी लड्यौँ नि त। सबभन्दा राम्रो व्यवस्था दुनियाँको सबभन्दा राम्रो व्यवस्था हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्दा राम्रो व्यवस्था दुनियाँमा छैन। तर त्यो भित्र भएको जुन विषयवस्तु त्यो सबभन्दा रद्दी हो। जुन न के भन्छ भने यो काम कुरो एकातिर कुम्लो बोकी के भन्छ ठिमीतिर गएको छ यो देशमा के भन्छ त्यस प्रकारको चाहिँ त्यस प्रकारको व्यवहार गरेको छ। भन्छ एउटा कुरा गर्छ र सबै नेपालीको हो भने सबै नेपालीको लागि शासन र संविधान बनाऊ, त्यसलाई लागू गर, त्यो गर्दैन। त्यसैले त्यसको लागि चाहिँ हामी सबै मिल्नुपर्छ, शक्ति निर्माण गर्नुपर्छ। शक्ति निर्माण गरेपछि त्यो राष्ट्रिय मुक्ति क्रान्तिबाट मात्रै हुन्छ र त्यो राष्ट्रिय मुक्ति क्रान्तिले देशमा बहुल राष्ट्रिय राज्यको निर्माण गर्छ। अर्थात् नेपाल सबै नेपालीको लागि बनाउँछ, चोबाङको लागि पनि बन्छ, तामाङको लागि पनि बन्छ, मधेसको लागि पनि बन्छ, त्यो आदिवासी जनजाति सबैको लागि, थरुहट सबैको लागि नेपाल बन्छ, सबैको देश हुन्छ। अनि यही मिसन हो, यो हाम्रो अभियानको यही मिसन हो। उहाँ के भन्छ यो हाम्रो पूर्व मन्त्रीजीले भन्नुभएको थियो, अभियान सङ्घर्ष विद्रोह विभिन्न चरण पार गर्छ, यो रातारात त हुँदैन। 16 गतेबाट हामी यो अभियान सतहमा ल्यायौँ काठमाडौँबाट, त यो विभिन्न चरण पार गर्छ। यो अभियान सङ्घर्ष विद्रोहको चरण पार गर्दै राष्ट्रिय मुक्ति क्रान्तिको रूप लिन्छ, एउटा शक्तिमा परिणत हुन्छ, एउटा राजनीतिक शक्तिमा परिणत हुन्छ, त्यो निर्माण हुन्छ। त्यसैले अब यो देशमा चाहिँ नेपाललाई अब एकल राख्न सकिन्न। नेपाललाई एकल जातीय राज्यको रूपमा अब राख्नु हुँदैन। नेपाललाई बहुल जातीय राज्य नेपाल हो, बहुल राष्ट्रिय राज्य नेपाल हो, यो मान्यताबाट नेपाल चल्छ। अब कसैले दिवा स्वप्न मतलब दिउँसै सपना नहेरे पनि हुन्छ। अब यो 270 वर्ष जो भयो भयो, अब यो देश बहुल राष्ट्रिय राज्यको रूपमा चल्नुपर्छ, सञ्चालन हुनुपर्छ र यसको लागि हामी यो देशमा जुनसुकै मूल्य चुकाउन तयार छौँ। यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गरेर यो देशमा बहुल राष्ट्रिय राज्य स्थापना गर्न हामी कटिबद्ध छौँ।
यसको अलावा अब कुनै बाटो छैन हामीसँग। यो अन्तिम बाटो हो। संघीय लोकतान्त्रिक गणतन्त्रका भित्रका जुन विषयवस्तु छन् त्यो त्रुटिपूर्ण हो, त्यो संघीयता त्रुटिपूर्ण हो, त्यो संघीयता मागेकै होइन। त्यो संघीयताको भित्रको विषयवस्तु कोही पहिचान पाएको संघीयता, कोही सीमाङ्कन पाएको, कोही अधिकार पाएको, कोही स्वायत्तता पाएको, न कर्मचारी छ, न शासन, न प्रशासन, केही पनि छैन। अनि संघीयता भयो रे, यस्तो संघीयता, यो संघीयता मागेको होइन। त्यसैले त्यो संघीयताबाट हुँदैन, त्यस्तो प्रकारको संघीयता होइन। लोकतन्त्र गणतन्त्र भनेको छ। अरे लोकतन्त्र गणतन्त्र त चोबाङको घरमा त लोकतन्त्रको प्रकाश आउनु पर्यो नि त, त्यसको प्रतिफल तपाईँको घरमा त आउनु पर्यो नि, त्यो तामाङको घरमा त जानु पर्यो नि। अनि गणतन्त्र आयो रे, लोकतन्त्र आयो रे। लोकतन्त्र भनेको सबै जनताको लागि लोकतन्त्र हुनु पर्यो नि, समतावाद समाजको निर्माण हुनु पर्यो नि त। त्यसैले यो संघीय लोकतान्त्रिक गणतन्त्र सबभन्दा उत्कृष्ट व्यवस्था भए पनि यसका अन्तर्वस्तुहरू, यसका भित्रका विषयवस्तुहरू त्रुटिपूर्ण हो, अन्यायपूर्ण हो, विभेदमूलक हो। त्यसलाई यो बहुल राष्ट्रिय राज्यको मूल्य मान्यताबाट देश जब अगाडि बढाइन्छ त्यो समस्याको समाधान हुन्छ। त्यसैले आज यो चाहिँ चोबाङको धरतीमा राजेन्द्र महतो यहाँ उपस्थित भएको। राजेन्द्र महतो यो चोबाङको धरतीमा चोबाङको पनि राष्ट्र हो, यो देश चोबाङको पनि हो, त्यो बनाउनलाई यो धरतीमा आएको हो र साथ दिन आएको हो, साथ लिन आएको हो। हामी साथमा रहन्छौँ र सबै मिलेर यो देशलाई अगाडि बनाउँछौँ, अगाडि बढाउँछौँ। तर बहुत बहुत धन्यवाद। यस्तो अवस्थामा हाम्रो मन्त्रीजीले यतिकैले हुँदैन, यो केही छैन, विचारले लड्ने हो के, सङ्ख्याले होइन, विचारले लड्ने हो। विचारको ताकतले हामी यो विकृत मानसिकता, ओलीमा होस् चाहे प्रचण्डमा होस् चाहे देउपामा होस्, विकृत मानसिकता जो त्यो मानसिकतालाई हटाउनु विचारले। त्यसैले सङ्ख्या पनि आउँछ। जब विचारको फैलावट हुन्छ, विचारको जब प्रचार प्रसार हुन्छ, जब जनजनमा विचार जान्छ, अनि त्यो विचारको आधारमा सङ्ख्या पनि हेर्नु होला। यही चोबाङको धरतीमा लाखौँ जनता हुन्छ र यहाँ सभा हुन्छ, तपाईँ हेर्दै जानु होला। अहिले त सुरुवात मात्रै हो नि, यो श्री त गणेश गरे हो, सुरुवातै न हो। त्यसैले हाम्रो हौसला बुलन्द छ। हामी यसलाई ठुलो लाखौँको उपस्थिति मानेका हौँ, लाखौँको उपस्थिति मानेका हौँ। अरे यसले लाखौँलाई न्यौता दिनेवाला छ भोलि। बहुत बहुत धन्यवाद।